नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। माओवादी केन्द्रले नेकपा एमालेमा गएका चारजना नेतालाई सांसदबाट निलम्बन गरेको छ। माओवादी केन्द्रबाट मन्त्री बनेका चारजना प्रतिनिधि सभा सदस्यलाई सांसदबाट निलम्बन गरेको हो। माओवादी केन्द्रले चारजना सांसदलाई कारवाही गरेको पत्र संघीय संसद सचिवालयमा दर्ता गराइएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभएको छ। राष्ट्रिय जनमोर्चाको चौथो राष्ट्रिय सम्मेलन आजदेखि बुटवलमा सुरु भएको छ। आजदेखि सुरु भएको राष्ट्रिय सम्मेलन 3 दिनसम्म बुटवलमा चल्नेछ। राष्ट्रिय सम्मेलनको उद्घाटन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गरेका छन्। नेपालमा फेरि पनि दिनहुँ कोरोना संक्रमण दर बढ्न थालेको छ। यसले गर्दा भाषा पास गरेर बसेका नेपाली कामदार जानेको समय अनिश्चित हुँदै जान थालेको छ। नेपाली कामदारका लागि वैदेशिक रोजगारका लागि सबैभन्दा आकर्षक गन्तव्य मुलुक हो दक्षिण कोरिया। इलाम रोङ्ग गाउँपालिका 3 मार्चेकी 48 वर्षीय मनमाया राईको आगोले जलेर मृत्यु भएको छ। सोमबार बिहान 11 बजे भान्सा कोठामा चिया लिन जाँदा चुलोमा सल्किएकी थिइन्। गाईको खोलले पकाउने चुलोमा उनले लगाएको कटनको कपडामा आगो सल्किएको प्रहरीले जनाएको छ। 16 थान मूर्ति चोरी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर ललितपुरले चोरीको आरोपमा काभ्रेको बेथानचौक गाउँपालिका 6 घर भई ललितपुर मंगलबार बस्ने 48 वर्ष राजकुमार सुनारलाई पक्राउ गरेको छ। चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरादेखि देवघाट गाउँपालिका 5 को घिन्टार जोड्ने त्रिशुली नदीमाथि निर्माणाधीन पुल भत्किएको छ। सोमबार राति भारतमा गएको भूकम्पको धक्का नेपालमा समेत महसुस गरिएपछि उक्त पुल भत्किएको हुन सक्ने आशंका गरेको कार्यालय भक्तपुरका इन्जिनियर कृष्णराज अधिकारीले बताएका छन्। गत वर्ष कोरोना महामारीका कारण वितरण हुन नसकेको विभूषण आगामी चैत 27 गते वितरण हुने गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको विभूषण समितिको बैठकले गत वर्ष 450 जनालाई वितरण हुन नसकेको विभूषण सो वितरण गर्न निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। साताको दोस्रो दिन मंगलबार सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेर 87,500 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार छापावाला सुनको मूल्य तोलाको 87,200 रुपैयाँ थियो। बर्दिया राष्ट्रिय निकुञ्जबाट ल्याइएको बाघलाई ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानामा राखिएको छ। गैडा गणनामा खटिएको हात्तीका लागि घाँस काट्दै गर्दा हात्तीसारका पछुवा पुलिस राम थारूमाथि बाघले आक्रमण गरेको थियो। बाघको आक्रमणबाट उनको मृत्यु भएको थियो। कोरोना भाइरसको संक्रमण बढेपछि भारतको राजधानी नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइने भएको छ। दिल्ली सरकारले मंगलबारदेखि लागू हुने गरी रात्रिकालीन कर्फ्यू जारी गर्ने घोषणा गरेको छ। राति 10 बजेदेखि बिहान 5 बजेसम्मका लागि रात्रिकालीन कर्फ्यू जारी गरेको एनटिबीले जनाएको छ। बलिउड अभिनेता अक्षय कुमार र अभिनेत्री कटरिना कैफको मुख्य भूमिका रहेको चलचित्र सूर्यवंशीको रिलिज मिति तेस्रो पटक पनि सरेको छ। रोहित शेट्टीले निर्देशन गरेको चलचित्र यही अप्रेल 30 मा रिलिज गर्ने तय गरिएको थियो। एमाले नेता माधव कुमार नेपाल समूहका 3 जना विद्यार्थी नेताहरू कारवाहीमा परेका छन्। नेकपा एमालेको भातृ संगठन अनेरा सोयोले नेपाल समूहका आरती लामा, सुदेश पराजुली र वसिम आलमलाई कारवाही गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मातहतका निकायमा भातृको काम लगभग सकाएको छ। यसबीच कुनै पद खाली नभएपछि सरकार भत्रीको नयाँ ठाउँ खोज्दै हिँडेको बताइन्छ। हालै मात्र विज्ञापन बोर्डको अध्यक्षतामा पत्रकार लक्ष्मण हुमागाईलाई नियुक्त गरिएको छ।
Lalitpur mayor Bhuban championship T20 cricket प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। उसले मंगलबारको खेलमा ललितपुर मेयर 11 माथि 10 विकेटको शानदार जित हात पारेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 का 260 संक्रमित थपेका छन्। 4243वटा नमुनाको PCR परीक्षण गरिएकोमा 260 जनाको नतिजा पोजिटिभ आएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,78,470 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 113 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशमा कोरोना मुक्त हुनेको संख्या 2,73,455 पुगेको छ। नेपालमा कोरोनाका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु पुष्टि भएको छैन। हालसम्म नेपालमा कोभिड-19 का कारण 3036 जनाले ज्यान गुमाइसकेका छन्। हाल क्वारेन्टाइनमा 69 जना छन् भने आइसोलेसनमा 1979 जना रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।